चैत्र 19 गते संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय। संविधान संशोधनको बहसपत्र तयार पार्न कार्यदल गठन गर्ने सरकारको निर्णय। सरकारले भन्यो भदौ 24 गतेको घटनाका धेरै पक्राउ परिसकेका छन्, अझै छानबिन हुँदैछ। सहकारी पीडितको बचत फिर्ताबारे छलफल सुरु, 1 लाख मुनिकालाई प्राथमिकता दिइने। रेखा शर्मालाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति। ओली र लेखकको पक्राउमा एउटै बेहोराका दुई आदेश। आदेश अनुसार सर्वोच्च अदालत प्रशासनले अब दुईवटै निवेदन एकसाथ सुनवाई गर्नुपर्ने। सांसदहरूलाई प्रधानमन्त्रीले दिएका मुख्य 3 सन्देशहरू के के हुन् हेर्नुहोस् आजको समाचारमा। मुगलिन नागढुङ्गा सडक 3 दिनका लागि रातिको समयमा बन्द हुने। पहिलो पटक अर्थले गर्यो उपसचिवको मेरिटका आधारमा सरुवा र पदस्थापना, को कहाँ परे हेर्नुहोस् आजको समाचारमा। सोमबारदेखि आवेदन दिएकै दिन श्रम स्वीकृति पाइने नियम बन्यो, हट्यो टोकन प्रणाली। यातायात कार्यालय एकान्त कुनाबाट 15 बिचौलिया समातिए। जुवातास सट्टेबाजीका विज्ञापन र प्रचार गरे कारबाही हुने। सामाजिक सञ्जालमा व्यक्ति तथा संस्थाले प्रचार गरे पनि कारबाहीको भागीदार। सन नेपाल लाइभका सीईओ अर्याल पक्राउ। 5 देशसँग द्विपक्षीय श्रम सम्झौता गरिने। अदालतले महेश बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी गर्न किन अस्वीकार गर्यो हेर्नुहोस् आजको समाचारमा। आइजिपीलाई प्रधानमन्त्रीले फुली लगाउने व्यवस्था मिलाउन पहल गर्छु भन्छन् गृहमन्त्री गुरुङ। रासपाका समर्थकले ज्यान मार्ने धम्की दिएको भन्दै हर्कले दिए साइबर ब्युरोमा उजुरी। भारतले थप 15 दिन दियो 24 घण्टा विद्युत निर्यात अनुमति, 15 दिनपछि 16 घण्टामा कायम हुने। प्रधानमन्त्रीसँग एमाले सांसदले भने अध्यक्ष ओलीको तत्काल रिहाई होस्। प्रधानमन्त्रीलाई राप्रपा सांसद शाहीले भने कर्णाली राजमार्गसँगै अन्तर जिल्ला सडक सञ्जाल विस्तार गरिदिनु, समयमै काम नगर्ने ठेकेदारलाई कालो सूचीमा राख्नुपर्छ। फेवतालको 65 मिटर मापदण्ड, जग्गा वर्गीकरण र मुआवजा प्रक्रिया अगाडि बढ्दै सरकारी संरचनाबाट खाली गर्न सुरु गरिने। अर्थमन्त्री स्वर्णिम वाग्लेले भन्छन् अब निजी क्षेत्रले कामको लागि घुस खुवाउनु पर्दैन। बर्ड फ्लूको जोखिम देखिएपछि भारतीय सीमामा उच्च सतर्कता अपनाइयो। खड्का कोइराला समूहको चियापानमा प्रतिनिधि सभाका 11 र राष्ट्रिय सभाका सबै सांसद उपस्थित। रवि लामिछानेको राहदानी मुद्दामा बेन्च बस्न नसकेपछि सुनवाई स्थगित। अर्थमन्त्री वाग्ले भन्छन् हामी नोटबन्दी गर्दैनौँ। नेकपा एमालेको माइती घरमा प्रदर्शन, अध्यक्ष ओलीको रिहाईको माग गर्दै सडकमा उत्रिए कार्यकर्ता। नवनिर्वाचित सांसदहरूलाई डाक्टर शेखर कोइरालाको सुझाव, वरिष्ठ नेता र विज्ञसँग सरसल्लाह गरेर अगाडि बढ्नुहोस्। सांसदहरूलाई पूर्णबहादुर खड्काले भने संविधान संशोधनको मुद्दा उठेको छ, ख्याल गर्नुहोला। पूर्व एआइजी गुरुङ भन्छन् जेनजी आन्दोलनमा नेपाली सेना आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको देखियो। वीर अस्पतालमा निशुल्क स्तन पाठेघर तथा सर्भाइकल क्यान्सर स्क्रिनिङ सुरु। नेपाल पत्रकार महासंघलाई राजनैतिक दलको शाखा नबनाउन पूर्व सभापति नेपालको आग्रह। नेपाल पत्रकार महासंघका अध्यक्ष शर्मा भन्छन् निर्वाचित सरकारले प्रतिशोधपूर्ण गतिविधि नगरोस्। निर्माण व्यवसायी महासंघको 13औं अधिवेशन, निकोलस पाण्डेको प्यानल घोषणा। स्वास्थ्य क्षेत्रको 1 खर्ब बजेट मध्ये आधा भ्रष्टाचार हुने दावी। एमालेको प्रदर्शनमा न्यून सहभागिता, कहाँ गए देशभरका 7 लाख र काठमाडौँका 14,000 सङ्गठित सदस्य। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा जलेको अवस्थामा भेटिएकी महिलाको उपचारका क्रममा मृत्यु। इनिसा मृत्यु प्रकरणमा 3 नाबालकका आफन्त आन्दोलनमा उत्रिए। 5 वर्षका लागि नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको जिम्मा चिनिया कम्पनीलाई, वैशाखदेखि परीक्षण सञ्चालनको तयारी। 2 दिनमा सेयर बजारले गुमायो 119 अङ्क, सबै सूचकहरू ओह्रालो लागे। सन्तोषको अलराउन्ड प्रदर्शनका बावजुद लुम्बिनीको हार, सुदूरपश्चिमको तेस्रो जित। अम्पायरको निर्णयमा असन्तुष्टि जनाएका देवलाई एक खेलको प्रतिबन्ध लगाइयो। अमेरिकी राष्ट्रपति ट्रम्प भन्छन् इरानको तेल स्रोत र खार्ग टापु कब्जा गर्न सकिन्छ। इरान युद्धको असर एसियामा तेल अभाव, अमेरिका र युरोपमा पनि देखिन थाल्यो असर। इरान युद्धमा संलग्न अमेरिकी विमानलाई स्पेनले आफ्नो हवाई क्षेत्रमा छिर्न नदिने। अमेरिकाको पछिल्लो प्रस्ताव अवास्तविक र असम्भव भएको इरानको भनाई। आरआईसीजीका नौसेना कमान्डरको मृत्यु भएको पुष्टि। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा शरीरलाई नभई हुन्न नुन, तर कति मात्रामा खाने लगायत देश विदेशका 35 मुख्य समाचारहरूको विवरण लिएर उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात।
इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत्र महिनाको 17 गते मंगलबार, इस्वी सम्वत मार्च 31 2026। आज चैत्र शुक्ल पक्ष त्रयोदशी तिथि, आज महावीर जयन्ती। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। चैत्र 19 गते संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले आगामी चैत्र 19 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले चैत्र 19 गते संसदको अधिवेशन आह्वान गर्न सिफारिस गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार संघीय संसदका दुवै संसदको बैठक आह्वान गर्नका लागि सिफारिस गरिएको हो। गत फागुन 21मा भएको निर्वाचनपछि नयाँ सरकार बनेदेखि पहिलोपटक संघीय संसदको अधिवेशन आह्वान भएको हो। सरकारले संविधान संशोधन बहसपत्र तयार गर्नका लागि कार्यदल गठन गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको प्रतिनिधित्व रहने गरी कार्यदल गठन गर्ने निर्णय गरेको हो। संविधान संशोधन बहसपत्र तयार गर्न प्रधानमन्त्रीका राजनैतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको प्रतिनिधित्व रहने गरी कार्यदल गठन गर्ने मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार राष्ट्रिय सहमतिमा संविधान संशोधनका लागि बहसपत्र तयार हुनेछ। सरकारले भदौ 23 र 24 गतेको प्रतिवेदनको कार्यान्वयन कानून सम्मत भएको बताएको छ। सोमबार मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारसँग कुराकानी गर्दै सरकारका प्रवक्ता सस्मित पोखरेलले यस्तो जानकारी दिनुभएको हो। भदौ 24 गतेको घटनाको कुरा आएको छ। उक्त दिनको घटनाको धेरै पक्राउ परिसकेको अवस्था छ। धेरैलाई मुद्दा पनि चलिसकेको छ। उहाँले भन्नुभयो, 23 गतेको घटनामा कोही पनि पक्राउ परेका थिएनन्। हामीले प्रतिवेदन अनुसार कार्यान्वयन गरेका हौँ। राज्यका निकाय र अङ्गले गर्ने कामहरू कानून सम्मत हुन्छन्, हामी हस्तक्षेप गर्दैनौँ, उहाँको प्रतिक्रिया रहेको छ। उहाँले 24 गतेको घटनाको जाँचबुझ गर्न छुट्टै समिति बनाउने विषयमा कानुनी परामर्श भइरहेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, जाँचबुझ गर्न समिति गठन प्रक्रिया अगाडि बढिसकेको छ। कुन ढङ्गले गर्ने, कसरी गर्ने भन्ने बारेमा कानुनी परामर्शमा अगाडि बढ्ने उहाँले बताउनुभयो। सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले प्रदेश र संघीय सरकारबीचको सहकार्यलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। सोमबारको मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पोखरेलले प्रदेश सरकारहरूले भोगिरहेका समस्याहरूको पहिचान गरी अगाडि बढ्ने बताउनु भएको हो। यद्यपि यस सम्बन्धमा अहिले नै कुनै ठोस र अन्तिम योजना भने नबनिसकेको उहाँले बताउनु भएको छ। सहकार्यको खाका तयार पार्ने काम भइरहेको उहाँले जानकारी दिनुभयो। प्रदेशका समस्यालाई केन्द्रसम्म पुर्याउने र संघीयताको मर्म अनुसार दुवै तहका सरकारबीच तारतम्यता मिलाउनु अहिलेको मुख्य आवश्यकता रहेको उहाँको भनाइरहेको छ। यसैगरी देशभर चर्चामा रहेको सहकारी समस्याका सम्बन्धमा पनि सरकारले गम्भीरतापूर्वक गृह कार्य गरिरहेको मन्त्री पोखरेलले बताउनु भएको छ। विशेष गरी सहकारीमा सानो रकम बचत गरेका र समस्यामा परेका नागरिकहरूलाई राहत दिन सरकारले रणनीति बनाइरहेको छ। उहाँका अनुसार 1 लाख रुपियाँभन्दा कम बचत भएका सर्वसाधारण बचतकर्ताहरूलाई पहिलो प्राथमिकतामा राखेर उनीहरूको रकम भुक्तानी गर्ने प्रक्रियाका बारेमा सामान्य छलफल सुरु भएको छ। यद्यपि यस विषयमा मन्त्री परिषद वा सम्बन्धित निकायबाट कुनै औपचारिक घोषणा वा निर्णय भइसकेको छैन। सरकार सहकारी पीडितका समस्याप्रति अत्यन्तै संवेदनशील रहेको र कानुनी प्रक्रिया पूरा गरी बचतकर्ताको हितमा निर्णय लिने उहाँले स्पष्ट पार्नु भएको छ। साथै शिक्षा क्षेत्रको सुधार र विद्यार्थीहरूको मानसिक स्वास्थ्यलाई ध्यानमा राख्दै सरकारले केही महत्त्वपूर्ण कदमहरू पनि चालेको छ। मन्त्री पोखरेलले माध्यमिक शिक्षा परीक्षा एसईको तयारीमा रहेका विद्यार्थीहरूका लागि परीक्षाको दबाव र त्यसपछिको अन्यलताबाट मुक्त राख्न सरकार प्रयासरत रहेको बताउनु भएको छ। परीक्षा सकिने बित्तिकै विभिन्न कोचिङ र ट्युसन सेन्टरहरूले ब्रिज कोर्सका नाममा विद्यार्थीलाई तानातान गर्ने र अनावश्यक आर्थिक भार थुपार्ने प्रवृत्ति देखिएकाले वैशाख 1 गतेसम्मका लागि कक्षा 11 को तयारीका लागि सञ्चालन गरिने त्यस्ता कक्षाहरूमा रोक लगाइएको छ। यस निर्णयले विद्यार्थीहरूलाई परीक्षापछि केही समय आराम गर्ने र आफ्नो भविष्यको बारेमा शान्त दिमागले सोच्ने अवसर दिने सरकारको विश्वास रहेको छ। यद्यपि उच्च शिक्षाका लागि तयारी गरिरहेका विद्यार्थीहरू जस्तै एमबीबीएस, इन्जिनियरिङ लगायतका प्रवेश परीक्षाका कोचिङ सेन्टरहरूलाई भने पूर्ण रूपमा रोक लगाइएको छैन। त्यस्ता केन्द्रहरूले प्रचलित कानुन बमोजिम दर्ता भएर तोकिएको मापदण्ड पालना गरेर मात्रै आफ्नो व्यवसाय सञ्चालन गर्न पाउने मन्त्री पोखरेलले स्पष्ट पार्नु भएको छ। सरकारले एसईको नतिजा प्रकाशनमा लाग्ने समयलाई पनि घटाउने योजना बनाएको छ, जसले गर्दा विद्यार्थीको शैक्षिक सत्रमा ढिला नहोस्। शिक्षा क्षेत्रमा हुने व्यापारीकरणलाई रोक्न र कानुनी दायराभित्र ल्याउन सरकार प्रतिबद्ध रहेको समेत उहाँले दोहोर्याउनु भएको छ। पक्राउ पर्नुभएका नेकपा एमालेका लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। सोमबार उहाँलाई प्रहरीले काठमाडौँको धुमबराईबाट पक्राउ गरेको थियो। उहाँले एक बालिकालाई घरमा राखेर बालश्रम गराएको आरोप लागेको थियो। शर्मालाई मुद्दा चलाउन नपर्ने रायसहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा तयार भएको फाइल उच्च सरकारी वकिलको कार्यालय हुँदै महान्यायाधिवक्ताको कार्यालयमा पुगेको थियो।
सर्वोच्च अदालतले गैर कानुनी थुनामा परेको दावी गरिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको हकमा एउटै बेहोराको कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश मेघराज पोखरेल र कुमार रेग्मीको छुट्टा छुट्टै इजलासले जारी गरेको कारण देखाउ आदेशले जोड दिएको विषय र माग गरेको फाइल मिल्दाजुल्दा छन्। आदेश अनुसार उच्च अदालत प्रशासनले अब दुईवटै निवेदन एकसाथ सुनवाई गर्नुपर्नेछ। न्यायाधीश मेघराज पोखरेलको इजलासले ओलीलाई जरुरी पुर्जी नै जारी गरेर पक्राउ गर्नुपर्ने अवस्था थियो कि थिएन भनी प्रश्न उठाएको हो। आदेशमा भनिएको छ, निवेदकलाई जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्ने उल्लेखित दफाको पूर्व अवस्था रहे नरहेको के हो जवाफ आउने गरी लिखित जवाफ पेश गर्न लगाउनु। न्यायाधीश पोखरेलले पूर्व गृहमन्त्रीको निवेदनमा अर्का न्यायाधीश कुमार रेग्मीले दिएको आदेश झैं कार्की आयोगको प्रतिवेदन पेश गर्नु, त्यस्तै उस्तै प्रकृतिको विषयवस्तुमा पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको र त्यो विरुद्धको निवेदन समेत रहेको भन्दै सर्वोच्च अदालतले दुवैलाई एकसाथ पेश गर्न आदेश दिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा शनिबार गिरफ्तार गरेपछि हरेक दिन माइतीघर बबरमहल सडक खण्डमा प्रदर्शन जारी रहेको छ। यसअघि एक आह्वानमा हजारौं कार्यकर्ता एकसाथ सडकमा ओर्लिने त्यही पार्टीका अध्यक्षको गिरफ्तार विरुद्धको प्रदर्शनमा 3 दिनदेखि 1000को संख्या पनि नकटेको सरकारवालाहरूले बताएका छन्। देशभरका 7 लाख र काठमाडौँको भौगोलिक जिल्ला र कमिटी अन्तर्गत मात्रै 14,000 सङ्गठित सदस्य छन्। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले प्राप्त गर्ने समानुपातिक मत अन्तर्गत काठमाडौँ जिल्लामा मात्रै 36,854 पाएको एमाले प्रदर्शनमा ती मतदाताहरू देखाउन सकेन नै पार्टी सदस्य नै कहाँ गए भन्ने गम्भीर प्रश्न खडा भएको छ। प्रदर्शन स्थल काठमाडौँ भए पनि उक्त प्रदर्शनलाई उपत्यका स्तरको भनिएको छ। उपत्यकाभरको समानुपातिक मतमा एमालेसँग 63,678को तागत छ, तर ओलीको गिरफ्तारी विरुद्धको प्रदर्शनमा भने त्यसको तुलनामा उपस्थिति निकै न्यून छ। त्यसमाथि कतिपय शीर्ष नेताले नै सार्वजनिक रूपमा ओली गिरफ्तारी विरुद्धको सडक प्रदर्शनलाई नै अनुचित भनिरहेका छन्। सोमबार पार्टी पदाधिकारी उपस्थित हुने भनिएको प्रदर्शनमा सबै उपाध्यक्ष, उपमहासचिव र सचिवहरू नै देखिएनन्। फागुन 21को निर्वाचनमा पार्टी व्यापक विरोध र असन्तुष्ट बीच ओलीकै कारण उम्मेद्वार बनेका थुप्रै नेता ओलीको गिरफ्तारीपछि सार्वजनिक प्रदर्शनदेखि आन्तरिक छलफलसम्ममा पनि देखिएका छैनन्। समानुपातिक उम्मेद्वार बन्नुभएका कोमल ओली पितृशोकमा भएका कारण उहाँको खोजी नहुनु स्वाभाविक होला। पहिलो संविधान सभादेखि गत फागुनको निर्वाचनसम्म उम्मेदवारी र अवसरबाट लाभान्वित हुँदै आएका उषाकला राई, शान्ता चौधरी, लक्की शेर्पाहरू पनि ओली गिरफ्तारी विरुद्ध देखिएका छैनन्। उषाकला राईका पति तथा सिन्धुपाल्चोक 2 का प्रत्यक्ष उम्मेद्वार भएका शेरबहादुर तामाङले त एसई परीक्षा सहजताका नामबाट सडक प्रदर्शनबाट बाहिरिनु पर्ने धारणा नै सार्वजनिक गर्नुभएको छ। यसबारे नाम उल्लेख गरेर कोही पनि एमाले नेता बोल्न तयार भएका छैनन्। एक पदाधिकारी भन्छन्, यस्तो बेला अध्यक्ष कमरेडको मन किन दुखाउनु, तर सडकमा जाने हाम्रो निर्णय त्रुटिपूर्ण छ। उनले पक्राउको विरोध कानुनी र संसदीय सङ्घर्षबाट मात्रै सफल हुने बताएका छन्। यसै पनि निर्वाचन परिणामबाट जनताले हामीप्रति असन्तुष्टि प्रकट गरेका छन्। जनताको सहभागिताबाट सफल हुने सडक प्रदर्शनमा पार्टी सदस्य नै उपस्थिति नहुने कुरा दुःखद छ, उनले भनेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूसँग संवाद थाल्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अनुसार निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायका साथै राष्ट्रिय रूपमा के कस्ता विषयमा काम गर्न सकिन्छ भनेर राय सांसदहरूसँग लिएको बताइएको छ। सोमबार कोशी प्रदेश र कर्णाली प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूको राय सङ्कलन गरिएको छ। बाँकी सांसदहरूसँग प्रदेशगत रूपमै छलफल हुनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा दुवै प्रदेशका सांसदहरूले स्थानीय समस्या, विकास आयोजना, बजेट, सामाजिक सुरक्षा लगायतका विषयहरू राखेका छन्। प्रतिनिधि सभा सदस्य यज्ञमणि न्यौपानेका अनुसार प्रदेशका सामूहिक समस्या, प्रत्यक्ष निर्वाचन क्षेत्रका समस्याको सन्दर्भमा प्रधानमन्त्रीलाई जानकारी गराइएको छ। तत्काल समाधान गर्नुपर्ने समस्या र समाधान उपाय के हुन सक्छन् भनेर प्रधानमन्त्रीले सोध्नुभयो। त्यसमै केन्द्रित भएर मान्यज्यूहरूले धारणा राख्ने काम भयो, उहाँले भन्नुभएको छ। सांसद न्यौपानेका अनुसार जवाफमा प्रधानमन्त्रीले बजेटको आधारमा विकास आयोजनालाई प्राथमिकतामा राख्ने र सबै क्षेत्रमा समान रूपमा बजेट वितरण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीका अनुसार प्रधानमन्त्री समक्ष कर्णाली प्रदेशको समग्र विकास, पूर्वाधार विस्तार, शिक्षा तथा स्वास्थ्य क्षेत्रको विषय राखिएको छ। रोजगारी सिर्जना र स्थानीय स्रोत साधनको सदुपयोग लगायतका विषय के गर्न सकिन्छ भनेर समाधानका उपायहरू समेत सुझाइएको छ। कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्न हामीले प्रधानमन्त्री समक्ष अपील गरेका छौँ, उहाँले भन्नुभयो। जवाफमा प्रधानमन्त्री बालेन्द्र शाहले कर्णालीको दिगो तथा समावेशी विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। यसका लागि आवश्यक नीतिगत तथा संरचनागत रूपमा समस्या समाधान गर्ने आश्वासन पनि दिनुभयो। सांसदहरूका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले मुख्यतया 3 सन्देश दिनुभएको छ। पहिलो सन्देशमा पहिलो वर्ष शासकीय सुधारमै सरकारको जोड रहनेछ भने दोस्रो सन्देशमा बजेट वितरणमा अन्याय नहुने भनिएको छ। त्यस्तै गरी तेस्रो सन्देशमा तत्काल केही समस्या समाधान गर्नुपर्ने भए प्रधानमन्त्री कार्यालयसँग समन्वय गरियोस् भन्ने खालको दिएको छ। प्रधानमन्त्री बनेको 3 दिन पछाडि नै सांसदहरूलाई बोलाएर प्रधानमन्त्रीले सरकार र जनप्रतिनिधिसँगको संवादमा रहेको सन्देश प्रवाह गर्नुभएको छ। साथै प्रधानमन्त्रीले आफ्नो कामको स्पिरिट के हो भनेर स्वयं सांसदहरूलाई नै सन्देश दिने प्रयास पनि गर्नुभएको छ। सरकार बजेट निर्माणको तयारीमा जुटिसकेको सन्देश पनि प्रधानमन्त्री बालेन्द्र शाहले दिनुभएको छ। सांसदहरूले विगतमा बजेट वितरण असमान हुने गरेको भनेर उठेका प्रश्न र गुनासोलाई ख्याल गर्न प्रधानमन्त्रीलाई सांसदले सुझाएका छन्। जवाफमा प्रधानमन्त्री बालेन्द्र शाहले पनि बजेट वितरणमा अन्याय नगरिने र तत्काल केही समस्या समाधान गर्नुपर्ने भए प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग समन्वय गर्न निर्देशन दिनुभएको छ। मुगलिन नागढुङ्गा सडक आगामी 3 दिन रातिको समयमा बन्द गरिने भएको छ। चितवन इच्छा कामना गाउँपालिका 4 घोप्टेभिर लगायत स्थानमा सडक स्तरोन्नति गर्न 17 देखि 19 चैत्रसम्म राति 10 बजेदेखि बिहान 4 बजेसम्म बन्द गर्न लागि हो। पटक पटक सवारी आवागमन बन्द गर्दा यात्रामा कठिनाई भोग्नु परेको भन्दै सडक आयोजनाले अत्यावश्यक बाहेक सबै सवारी साधन रोक्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयले पहिलो पटक मन्त्रालयका उपसचिवहरूको मेरिटमा आधारित सरुवा तथा पदस्थापन गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 15 गतेको मन्त्री स्तरीय निर्णयबाट यो सरुवा गरिएको मन्त्रीको सचिवालयले जानकारी दिएको छ। मेरिट अनुसार पहिलो हुनेले पहिलो पोस्टिङ छान्ने, दोस्रो हुनेले बाँकी 19 मध्येका ठाउँ छान्ने अनि मेरिटमा तेस्रो हुनेले बाँकी रहेका 28बाट छान्ने विधि अनुसार यो बढुवापछिको पदस्थापन भएको मन्त्रालयले जानकारी दिएको छ। यसरी सरुवा गर्दा मेरिटको अन्तिमतिर भएकाहरूले अरूले छाडेको र बाँकी रहेको ठाउँमा जानुपर्ने हुन्छ। रोजेको र आकर्षक भनिएको ठाउँमा पदस्थापन हुन यो विधि अनुसार अब अब्बल हुनुपर्छ। सोमबारदेखि आवेदन दिएकै दिन श्रम स्वीकृति पाइने नियम बनेको छ। यसअघि टोकन प्रणाली मार्फत दैनिक निश्चित संख्यामा प्रदान गरिँदै आएको श्रम स्वीकृतिमा अब टोकन प्रणाली हटाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम स्वीकृतिमा रहेको टोकन प्रणालीको अन्त्य गरी आवेदन दिएको दिन श्रम स्वीकृति प्रदान हुने व्यवस्था गर्न वैदेशिक रोजगार विभागलाई निर्देशन दिएको थियो। सोही आधारमा विभागले आवेदन दिएकै दिन श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था मिलाएको हो। तोकिएको कागजात पेश भएको अवस्थामा सोही दिन श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति हुने व्यवस्था गरिएको विभागले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहको उपस्थितिमा आइतबार बसेको बैठकले सुधारका काम अगाडि बढाउने निर्णय गरेको थियो। सरकारले चैत्र 13 गते ल्याएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमाथि छलफल गर्दै श्रम तथा रोजगार क्षेत्रलाई व्यवस्थित, मर्यादित एवं सुरक्षित बनाउन तथा श्रमिकको हकहितको संरक्षण गर्न विभिन्न कार्ययोजना बनाएर कार्यान्वयन गर्न मन्त्री शाहले निर्देशन दिनुभएको थियो। यातायात कार्यालय एकान्त कुनाबाट 15 बिचौलिया पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर ललितपुर र प्रहरी वृत्त सात दोबाटोको टोलीले 15 बिचौलिया पक्राउ गरेको हो। उनीहरूले सेवाग्राहीलाई हैरानी दुःख दिने गरेको प्रहरीले बताएको छ। फास्ट ट्र्याकमा काम गरिदिने भन्दै रकम असुल्ने गरेको गुनासोपछि प्रहरीले अपरेसन चलाएर उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई प्रहरी वृत्त सात दोबाटोमा राखेर अनुसन्धान अगाडि बढाइएको परिसर ललितपुरका एसपी तथा प्रवक्ता गौतम मिश्रले जानकारी दिनुभएको छ। विज्ञापन बोर्डले जुवा तथा सट्टेबाजी सम्बन्धी विज्ञापन तथा प्रचार प्रसार बन्द गर्न निर्देशन दिएको छ। यदि विज्ञापन तथा प्रचार प्रसार गरेको पाइएमा कारबाही हुने चेतावनी बोर्डले दिएको छ। एक विज्ञप्ति जारी गर्दै बोर्डले विज्ञापन प्रकाशन, प्रसारण तथा प्रदर्शन गरिएको पाइएमा प्रचलित कानून बमोजिम कारबाही गरिने चेतावनी पनि दिएको छ। यसअघि सरकारले शासकीय सुधार सम्बन्धी कार्यसूचीमा सट्टेबाजी एप र त्यस सम्बन्धी वेबसाइट बन्द गर्ने उल्लेख गरे बमोजिम निर्देशन जारी गरिसकेको छ। सबै प्रकारका सञ्चार माध्यम, सामाजिक सञ्जाल, पेज, वेबसाइट तथा व्यक्ति साथै संस्थाले अनलाइन जुवा बेटिङ लगायतका प्रचलित कानूनले निषेध गरेका विज्ञापन प्रकाशन तथा प्रसारण गर्न निषेध गरिएको बोर्डले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओ राजकुमार अर्याललाई पक्राउ गरेको छ। सीआईबीले अर्याललाई सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो कर्मचारीलाई छुट्याएको सेयरमा कृत्य गरेको आरोपमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो। सन लाइफका सीईओ अर्यालले सेयर बाँडफाँडमा गरेको कृत्य सम्बन्धमा अनलाइन खबरले यसअघि समाचार प्रकाशित गरिसकेको थियो। नेपाल धितोपत्र बोर्डले अर्यालले कर्मचारीको सेयर बाँडफाँडमा कृत्य गरेर आफूलाई धेरै राखेको विषयमा प्रारम्भिक अध्ययन गरी सीआईबीमा अनुसन्धान प्रतिवेदन पठाएको थियो। सोही प्रतिवेदन उप थप अनुसन्धानका लागि अर्याललाई सोमबार प्रहरीले पक्राउ गरेको सीआईबीका प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। बोर्डको अध्ययन प्रतिवेदन अनुसार सीईओ अर्यालले आफ्नै सेयर माग आवेदनमा कृत्य गरेको देखिन्छ। अर्यालले बोर्डमा प्रतिलिपि भनी पेश गरेको फारममा पनि माग गरेको सेयर किता तथा रकम उल्लेख गरेको नदेखिएको, तर सक्कल भनी पछि पेश गरेको फारममा सेयर किता तथा रकम उल्लेख गरिएको प्रतिवेदनमा उल्लेख छ। अर्यालले कर्मचारीलाई खाली फारम भराउने तथा आफैले भरिदिएको 38 जनाको शंकास्पद फाइल पहिचान भएको प्रतिवेदनमा उल्लेख छ। अध्ययनका बेला कम्पनी र बिक्री प्रबन्धकमा नेपाल एसपीआई क्यापिटलका अधिकारीहरूको बयान लिने क्रममा पनि गल्ती कमजोरी स्वीकार गरिएको र एक अर्काको बयान मेल नखाएको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै प्रतिवेदन अनुसार कर्मचारीको सेयर बाँडफाँडमा कम्पनी सञ्चालक समितिबाट औपचारिक निर्णय समेत भएको देखिँदैन। कम्पनीको सेयर बाँडफाँडमा सीईओ अर्यालले आफ्नो र कर्मचारीको आवेदन नै कृत्य गरेर आफूलाई 1,04,650 किता सेयर राखेको देखिएको छ। त्यसमा अर्यालले कर्मचारीलाई आफ्नो मनोमानीमा सेयर वितरण गरेपछि असन्तुष्ट कर्मचारीहरूले धितोपत्र बोर्डमा उजुरी दिएका थिए।
सरकारले एक वर्षभित्रमा विभिन्न 5 देशसँग द्विपक्षीय श्रम सम्झौता गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अबको एक वर्षभित्रमा विभिन्न 5 देशसँग द्विपक्षीय श्रम सम्झौता गर्ने लक्ष्यसहित प्रक्रिया अगाडि बढाएको हो। नवनियुक्त मन्त्री दीपक कुमार शाहले कर्मचारीहरूलाई एक वर्षभित्रमा सम्झौता गर्ने गरी प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभएको छ। श्रम मन्त्रालयले 16वटा देशसँग द्विपक्षीय श्रम सम्झौताका लागि आग्रह गरेको छ। नेपालको तर्फबाट सम्झौताको ड्राफ्ट पठाउँदै सम्झौताका लागि आग्रह गरिएको छ, तर ती देशहरूबाट हालसम्म कुनै प्रतिक्रिया आएको छैन। श्रम मन्त्री शाहले ती देशसँग सम्झौताका लागि थप बुझ्न निर्देशन दिनुभएको छ। सोही आधारमा श्रम मन्त्रालयका अधिकारीहरूले ती देशलाई परराष्ट्र मन्त्रालय मार्फत बुझ्ने काम थालेका छन्। नेपालले 2081 चैत्र 5 गते युरोपका 13वटा देशलाई सम्झौताका लागि प्रस्ताव पठाएको थियो। त्यसपछि 2082 भदौ 16 गते थप 3वटा देशलाई प्रस्ताव पठाएको थियो। सरकारले एक वर्षभित्रमा कुवेत, अस्ट्रिया, माल्टा, अस्ट्रेलिया लगायतका देशसँग सम्झौताका लागि प्रक्रिया अगाडि बढाएको हो। जाहेरी र त्यस सम्बन्धी सक्कल फाइल नै उच्च अदालत पाटनमा पुगेको भन्दै जिल्ला अदालत काठमाडौँले एमाले नेता महेश बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी गर्ने अनुमति दिन अस्वीकार गरेको छ। एमाले नेता महेश बस्नेत विरुद्ध 26 परिसर 58 साङ्केतिक नाम भएकी युवतीले प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। भ्रूण हत्या, बलात्कार र चोरी डाका मुद्दामा प्रहरीले जाहेरी लिन अस्वीकार गरेपछि ती युवतीले हुलाक मार्फत जिल्ला सरकारी वकिलको कार्यालयमा जाहेरी दिएकी थिइन्। जाहेरीका आधारमा अनुसन्धान नै अगाडि नबढाई सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गरेका थिए। उक्त निर्णय विरुद्ध परेको रिट निवेदन उच्च अदालत पाटनले खारेज गरेको थियो। त्यसपछि ती युवतीले अर्को पूरक जाहेरी पनि दिएकी थिइन्, तर आफ्नो जाहेरीमाथि कुनै कारवाही अगाडि नबढेको दावी गर्दै उनले हालेको दोस्रो रिट निवेदन उच्च अदालत पाटनमा विचाराधीन अवस्थामा छ। त्यो मुद्दाको सुनवाईका क्रममा उच्च अदालत पाटनले सरकारी वकिलको कार्यालयमा रहेको सबै फाइल नै मगाएर लगेको छ। त्यो फाइल उच्च अदालत पुगेको छ, तर अहिले दर्ता गरिएको बेहोरा र त्यो फाइलको विवरणमा फरक देखिएन, जिल्ला अदालत काठमाडौँ सम्बन्ध स्रोतले भनेको छ। त्यही विषय माथिल्लो तहको अदालतमा विचाराधीन भएको अवस्थामा यस अदालतबाट अन्य आदेश जारी गर्नु न्यायिक मान्यता एवं कानुनी व्यवस्था विपरीत हुन जान्छ। जिल्ला अदालत काठमाडौँले उच्च अदालत पाटनमा रहेको विवादको टुङ्गो लागेर सक्कल मिसिल प्राप्त भएपछि मात्र त्यसबारेमा सोच्न सकिने भनी आदेश गरेको छ। आदेशमा भनिएको छ, हाललाई निवेदन माग बमोजिम पक्राउ अनुमति जारी गर्न मिलेन। प्रहरी महानिरीक्षकलाई प्रधानमन्त्री फुली लगाइदिने व्यवस्था बनाउन पहल गर्ने गृहमन्त्री सुदन गुरुङले बताउनु भएको छ। सोमबार प्रहरी प्रधान कार्यालयको निरीक्षण गर्दै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। अहिले भने आइजिपीलाई गृह सचिवले फुली लगाइदिने प्रचलन रहेको छ। यसअघि भने अवकाशमा जाँदै गरेका आइजिपीले आउने आइजिपीलाई फुली लगाउने प्रचलन थियो। त्यसैगरी मन्त्री गुरुङले प्रहरी पोसाक नेपालमै उत्पादन गर्ने र स्तरीय पनि बनाइने बताउनु भएको छ। गृहमन्त्री गुरुङले आफ्ना समस्या राख्न सधैँ खुला रहेको बताउनुभयो। गृहमन्त्रीको हैसियतमा आफू र रासपा पार्टीबाट प्रहरीमा कुनै दबाव प्रभाव नहुने पनि उहाँले बताउनु भएको छ। संगठनलाई बलियो बनाउन आफू भरपूर रूपमा लाग्ने उहाँले बताउनु भएको छ। आइजिपीलाई थप शक्तिशाली बनाइने पनि उहाँले प्रतिक्रिया दिनुभयो। सेवा प्रवाह राम्रो गर्न निर्देशन दिँदै मन्त्री गुरुङले कुनै पनि मन्त्रीलाई ट्राफिक सेवामा प्राथमिकता नदिन पनि निर्देशन दिनुभएको छ। गृहमन्त्री गुरुङलाई नेपाल प्रहरी प्रधान कार्यालयमा प्रहरी महानिरीक्षक दानबहादुर कार्की लगायत उच्च प्रहरी अधिकारीहरूले स्वागत गरेका थिए। निरीक्षण भ्रमणका क्रममा गृहमन्त्री गुरुङले नेपाल प्रहरी प्रधान कार्यालय स्थित संग्रहालय, digital forensic lab, data centre र पोलिग्राफ सेक्सनको निरीक्षण गर्नुका साथै त्यस सम्बन्धी गतिविधिबारे जानकारी लिनुभएको थियो। विपद व्यवस्थापनमा नेपाल प्रहरीले अग्रपंक्तिमा रहेर भूमिका निर्वाह गर्नुपर्ने हुँदा प्रहरीलाई थप साधन स्रोतयुक्त बनाउनका साथै समयानुकूल आवश्यक तालिमको समेत व्यवस्था गरिने उहाँले बताउनु भएको छ। कार्यक्रममा गृह सचिव राजकुमार श्रेष्ठले नेपाल प्रहरीले विभिन्न कठिनाइका बावजुद प्रतिनिधि सभा सदस्य निर्वाचनलाई ऐतिहासिक रूपमा शान्तिपूर्ण ढंगले सम्पन्न गराउन प्रत्येक प्रहरी कर्मचारीले निर्वाह गरेको व्यावसायिक भूमिकाको उच्च सम्मान गर्नुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूमाथि ज्यान मार्ने धम्की दिएको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिनुभएको छ। साम्पाङले सोमबार सुनिता खड्का नाम गरेका एक महिलाले आफूलाई धम्की दिएको भन्दै उजुरी दिनुभएको हो। उहाँले खड्कालाई रासपाको समर्थक भएको उजुरीमा उल्लेख गर्नुभएको छ। मलाई रासपाका समर्थक सुनिता खड्का नाम गरेको व्यक्तिले टिकटकमा ज्यान मार्ने र मेरो घर जलाउने सम्मको धम्की आम सञ्चारमा दिँदै अत्यन्तै पाशविक शैलीमा गाली गलौज गरेको घटनाप्रति ब्युरोको ध्यानाकर्षण गराउँदै उनलाई तुरुन्तै पक्राउ गरी कडाभन्दा कडा कानुनी कारवाही चलाउन अनुरोध गर्दछु, उहाँले उजुरीमा उल्लेख गर्नुभएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले थप 15 दिनका लागि 24 घण्टा नेपालमा विद्युत निर्यात गर्ने अनुमति दिएको छ। यसअघि मार्च 31 सम्म 24 घण्टा 600 मेगावाट विद्युत निर्यातको अनुमति दिएको प्राधिकरणले अब 1 अप्रिलदेखि 15 सम्म 24 घण्टा निर्यातको अनुमति दिएको हो। त्यसपछि लागू रहेको व्यवस्था परिमार्जन गर्दै अप्रिल 16देखि 30 सम्मका लागि दैनिक 16 घण्टा विद्युत निर्यात अनुमति दिने भएको हो। यस अवधिमा बिहान 2 बजेदेखि बेलुका 6 बजेसम्म मात्र भारतले नेपाललाई विद्युत निर्यात गर्नेछ भने बेलुका 6 बजेदेखि बिहान 2 बजेसम्म बन्द रहनेछ। त्यसपछि 1 जुलाईदेखि 31 अगस्तसम्म 24 घण्टा 600 मेगावाट विद्युत दिने भएको छ। 1 मेदेखि 30 जुनसम्म समेत दैनिक 16 घण्टा नै विद्युत दिनेछ। तर सो अवधिमा बिहान 4 बजेदेखि बेलुका 8 बजेसम्म विद्युत दिने भएको हो। बेलुका 8 बजेदेखि बिहान 4 बजेसम्म भने बन्द रहनेछ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणलाई भारतीय पावर एक्सचेन्ज मार्फत मुजफ्फरपुर ढल्केबर 400 केवी प्रसारण लाइनबाट 600 मेगावाटसम्म विद्युत निर्यातका लागि अनुमति दिएको हो। नेकपा एमालेका सांसद राजेन्द्र राईले प्रधानमन्त्री बालेन्द्र शाहसँग आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई तत्काल रिहाई गर्न माग गर्नुभएको छ। सोमबार प्रधानमन्त्री शाहले कोशी प्रदेशका सांसदसँग छलफल गर्नुभएको थियो। सबै सांसदहरूसँग उहाँले आफ्ना क्षेत्रगत समस्याबारे सोधखोज गर्नका लागि बोलाउनु भएको थियो। सो क्रममा धनकुटाबाट निर्वाचित एमाले सांसद राईले भने अध्यक्ष ओलीलाई रिहा गर्न माग गर्नुभएको हो। हाम्रो पार्टीका अध्यक्षलाई प्रतिशोध साधेर पक्राउ गर्नुभयो, तत्काल रिहा गर्नुपर्छ, सांसद राईले प्रधानमन्त्री समक्ष राखेको भनाई उद्धृत गर्दै एक सांसदले भनेका छन्। ती सांसदका अनुसार राईले सांसदहरूले स्वकीय सचिव राख्न नपाउने विषयमा पनि उहाँले आपत्ति जनाउनु भएको छ। राम्रो काम गर्ने पनि भन्ने अनि हामीले एउटा स्वकीय सचिव पनि राख्न नपाउने हुन्छ, राईले असन्तुष्टि जनाउँदै भन्नुभयो। यद्यपि उहाँले यी कुराहरू राख्दा प्रधानमन्त्री शाहले भने कुनै प्रतिक्रिया दिनु भएन। उहाँले आफ्ना कुरा एकहोरो रूपमा राखिरहनु भयो, तर प्रधानमन्त्री भने केही बोल्नु भएन। उहाँले जवाफ नै दिन चाहनु भएन, छलफलमा सहभागी ती नेताले भनेका छन्। फेवाताल संरक्षणका लागि सर्वोच्च अदालतले गरेको आदेश कार्यान्वयनमा केही ढिलाइ भए पनि तालको तालघर छुट्याउने काम पोखरा महानगरपालिकाले सम्पन्न गरेको छ। तालमा पानीको उच्चतम सतह 754.95 मिटर कायम गरी 1055 पिलरहरू गाडिएको छ। अब मापदण्डमा पर्ने सरकारी कार्यालयहरूबाट नै तालको बफर जोन कायम गर्ने काम सुरु गर्ने योजना रहेको महानगरका मेयर धनराज आचार्यले बताउनु भएको छ। नेपालकै प्रमुख पर्यटकीय गन्तव्य फेवाताल किनार छुट्याउनका लागि प्राविधिकले डिजिटल रूपमा यकिन गरेको ठाउँमा भौतिक पोल गाड्ने काम सम्पन्न भइसकेको छ। यसलाई फेवाताल संरक्षणमा कोसे ढुङ्गा मानिएको छ। यसअघि सर्वोच्च अदालतको फैसला कार्यान्वयन सहजीकरण समितिले गठन गरेको प्राविधिक उपसमितिले फेवाताल किनारमा 1055 वटा डिजिटल पोल गाड्न सीमाङ्कन गरेको थियो। अहिले प्राविधिकको टोलीले 65 मिटर मापदण्डमा पर्ने दूषित जग्गा छुट्याउने काम अन्तिम चरणमा पुगेको मेयर आचार्यको भनाइरहेको छ। सर्वोच्च अदालतको आदेश अनुसार तालको हाई फ्लड पोइन्ट निर्धारण गरी सीमाङ्कनको पहिलो चरण सम्पन्न भएको महानगरले जानकारी दिएको छ। पोखरा महानगरपालिकाका प्रमुख आचार्यका अनुसार 18 महिना लामो प्राविधिक अध्ययनपछि फेवातालको उच्च जल स्तर पत्ता लगाएर सोभन्दा बाहिर 65 मिटर क्षेत्र छुट्याइएको हो। महानगरले मुआवजा पाउने जग्गाहरूको मूल्याङ्कन तेस्रो चरणमा सुरु गर्ने योजना बनाएको छ। प्रमुख जिल्ला अधिकारी सिडिओको अध्यक्षतामा रहने समितिले मुआवजाको दर निर्धारण गर्नेछ। मुआवजा पाउने जग्गाहरूको मूल्याङ्कन तेस्रो चरणमा सुरु गर्ने योजना बनाइएको छ। प्रमुख जिल्ला अधिकारी सिडिओको अध्यक्षतामा रहने समितिले मुआवजाको दर निर्धारण गर्नेछ। प्रमुख आचार्यले मुआवजा नपाई कसैलाई पनि जबरजस्ती जग्गा छोडाउन नलगाउने पनि स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अब निजी क्षेत्रले घुस खुवाउन, कागजातमा लाइन लाग्न र थुनिनु नपर्ने आश्वासन दिनुभएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघ प्रतिनिधि संघको भेटमा अर्थमन्त्री वाग्लेले यस्तो आश्वासन दिनुभएको हो। उहाँले लगानी र रोजगारी बढाउन पनि अनुरोध गर्नुभएको छ। म घुस खान आएको होइन, कसैलाई खान पनि दिन्न, वाग्लेले भन्नुभयो। म अर्थतन्त्रको जहाज मोडेर देशलाई नयाँ गतिमा लैजान आएको मान्छे हुँ। अब निजी क्षेत्रले दुःख पाउनु नपर्ने उहाँको भनाइरहेको छ। हामी तपाईँहरूको सहयात्री हौँ। अब घुस खुवाउन पर्दैन, लाइन लाग्न पर्दैन, निजी क्षेत्रका मानिसहरू थुनिनु पर्दैन, उहाँले भन्नुभयो। आर्थिक बेइमानीमा अब आर्थिक जरिमानामा जाने योजना रहेको भन्दै उद्योगी व्यापारी थुनिनु नपर्ने उहाँले स्पष्ट पार्नु भएको छ। तर राज्य साथी र सहयात्री भन्दा निजी क्षेत्र पनि बेइमान नहोला भन्ने अपेक्षा रहेको पनि उहाँले बताउनु भएको छ। नियोजित बेइमानी कसैले गर्छ भने त्यसमा सरकार निर्मम हुने उहाँले चेतावनी समेत दिनुभएको छ। खुला सीमा रहेको बाँकेको नेपालगञ्ज लगायत स्थानमा बर्ड फ्लू जोखिम देखिएपछि त्यहाँ उच्च सतर्कता अपनाइएको छ। जिल्लासँग जोडिएका नाकाबाट अवैध रूपमा भारतबाट ल्याउन लागि चल्ला दैनिक जसको नष्ट गरिएको पशु क्वारेन्टाइन कार्यालय बाँकेका प्रमुख डाक्टर हरेराम यादवले जानकारी दिनुभएको छ। उहाँले उक्त क्षेत्रमा बर्ड फ्लू नदेखिएको उल्लेख गर्दै कुखुराका चल्ला र सेतो अन्डा ल्याउन रोक लगाइएको बताउनु भएको छ। उहाँले भन्नुभयो, खुला सीमा क्षेत्रका कुखुराका चल्ला र अन्डा ल्याउँछन्, तर प्रहरी देखेपछि छाडेर भाग्छन्। सरकारले भारतबाट कुखुराका चल्ला वा सेतो अन्डा नेपाल ल्याउन प्रतिबन्ध लगाएको छ। डाक्टर यादवले आन्तरिक ढुवानीमा कडाई र निगरानी गरिएको जानकारी दिँदै कुखुराको आयात निर्यातमा कडाई गरिएको बताउनु भएको छ। पशु क्वारेन्टाइन कार्यालयका अनुसार जिल्लामा करिब 20 देखि 25 थान ब्रोइलर भारतीय कुखुरा दैनिक रूपमा नष्ट गरिएको छ। उहाँले भन्नुभयो, हामीलाई विभागबाट स्पष्ट निर्देशन आएको छ र हामी सचेत छौँ। तराईसँग खुला सीमा जोडिएका जिल्लामा बर्ड फ्लूको जोखिम देखिएको छ। नियमित रूपमा कार्यालयबाट हुने जनचेतनामूलक कार्यक्रम भइरहेको डाक्टर यादवले जानकारी दिनुभयो।
नेपाली कंग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइराला समूहले मंगलबार प्रतिनिधि सभा र राष्ट्रिय सभामा नवनिर्वाचित सांसदहरूको स्वागतार्थ बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रम राख्यो। महाराजगञ्जको होटल स्मार्टमा राखिएको कार्यक्रममा गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित 38 सांसद मध्ये 11 जना सहभागी भएका थिए। प्रतिनिधि सभाका सदस्यहरू सीता थपलिया, रिना केसी, टेकबहादुर गुरुङ, गंगालक्ष्मी आलावे, रुक्मिणी कोइराला, गीता लेङदेन, सुशीला ढकाल आचार्य, हरिना देवी कामी, विष्णुबहादुर खड्का, जयपति रोकाया, निनु कर्ण सहभागी रहेका थिए। छोटो समयमा बोलाइएकाले केही सांसदहरू व्यक्तिगत कामका लागि उपत्यका बाहिर रहेकाले आउन नसकेको नेताहरूले दावी गरेका छन्। आफ्नो समूहमा रहेका योगेश शेरचन, सन्दीप राणा लगायत उपत्यका बाहिर रहेकाले आउन नसकेको नेताहरूले बताएका छन्। कार्यक्रममा खड्का र डाक्टर कोइरालाले शुभकामना दिँदै संख्या थोरै भए पनि प्रभावकारी भूमिका निभाउन आग्रह गरेका थिए। कार्यक्रममा सहभागी निवर्तमान सहमहामन्त्री मायालक्ष्मी उपाध्याय डिनाले प्रतिनिधि सभाका 13 जना बढी र राष्ट्रिय सभाका नवनिर्वाचित सबै सांसद सहभागी भएको जानकारी दिनुभएको छ। चियापन कार्यक्रममा नेताहरू डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, एनपी साउद, डाक्टर मिनेन्द्र रिजाल, बलबहादुर केसी, जीवन परियार, बद्री पाण्डे, महालक्ष्मी उपाध्याय डिना लगायतका नेताहरूको सहभागिता रहेको थियो। कार्यक्रममा गत माघ 11 गते भएको राष्ट्रिय सभा निर्वाचनमा कंग्रेसका तर्फबाट निर्वाचित सबै 9 सांसद सहभागी भएका थिए। राष्ट्रिय सभा निर्वाचनमा रञ्जित कर्ण, खम्बर बहादुर खाती, चन्द्र केसी, जगत तिमिल्सिना, गीता देवकोटा, सुनिल थापा, वासुदेव जंगली, धर्मेन्द्र पासवानको सहभागिता रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दामा बेन्च बस्न नसकेपछि सुनवाई स्थगित भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र मेघराज पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटसहित 7वटा पेशी तोकिएको थियो। साथै मेघराज पोखरेलको एकल इजलासमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरण रिटसहित 7वटा रिट पेशी तोकिएका थिए। पोखरेलको एकल इजलासमा परेको रिटमा सुनवाई नसकिएपछि संयुक्त इजलास बस्न नसकेको हो। न्यायाधीश रेग्मी र पोखरेलको संयुक्त इजलासको 12 नम्बर सूचीमा रहेको लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा बेन्च बस्न नसकेको कारण सुनवाई हुन नसकेको हो। युवराज पौडेल सफलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्ष अघि रिट हालेका थिए। लामिछाने विरुद्ध मुद्दा नचलाउने महाधिवक्ता कार्यालयको निर्णय कानुन विरुद्ध रहेको भन्दै उनले रिट दायर गरेका हुन्। यसअघि उक्त मुद्दामा सर्वोच्चले 3 पटक फाइल मगाउने निर्णय गरेको छ। 2079 चैत्र 22 गतेको कारण देखाउ आदेश जारी गर्दै सर्वोच्चले 2080 जेठ 9 गतेको फाइल मगाउने आदेश जारी गरेको हो। अर्थमन्त्री स्वर्णिम वाग्लेले नोटबन्दी नगर्ने प्रतिबद्धता जनाउनु भएको छ। केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नोटबन्दी हुन सक्ने भन्दै चासो प्रकट गरेपछि अर्थमन्त्री वाग्लेले त्यस्तो नगर्ने प्रतिक्रिया दिनुभएको छ। सामाजिक सञ्जाल एक्स प्रयोगकर्ता यरलान गाईले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई सम्बोधन गर्दै भारतले नोटबन्दी गरे जस्तो लोकप्रिय देखिने निर्णयतर्फ नलाग्नुहोस्, यस्तो कदमले गरिबलाई पीडा दिन्छ, राष्ट्रलाई ठूलो असर पुर्याउँछ भनेका थिए। यसको जवाफमा वाग्लेले हामी त्यसो गर्दैनौँ भनेका छ। यसको जवाफमा वाग्लेले हामी त्यसो गर्दैनौँ भन्नुभएको छ। भारतले सन् 2016मा नोटबन्दी गरेको थियो। त्यति बेला पूर्व जानकारी बिना तत्काल लागू हुने गरी नोटबन्दी गरिएको थियो। कालो धन नियन्त्रण गर्नका लागि भन्दै गरिएको नोटबन्दीले सर्वसाधारणलाई धेरै मर्का परेको थियो। अर्कोतर्फ चल्तीमा प्रायजसो सबै नोट साटिएकाले कालो धन नियन्त्रण पनि नभएको भनेर आलोचना भएको थियो। नेकपा एमाले सोमबार पनि राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्यो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै एमालेका भातृ संगठनहरूले लगातार प्रदर्शन जारी राखेका छन्। प्रदर्शनमा सहभागी कार्यकर्ताहरूले सरकार विरोधी नारा लगाउँदै अध्यक्ष ओलीलाई राजनैतिक प्रतिशोधका आधारमा थुनामा राखिएको आरोप लगाएका छन्। उनीहरूले अध्यक्ष ओलीलाई तत्काल रिहा गर, राजनैतिक प्रतिशोध बन्द गर जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए। अध्यक्ष ओलीलाई बिना शर्त रिहा नगरिएसम्म आन्दोलन नरोकिने उनीहरूको भनाइरहेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नवनिर्वाचित राष्ट्रिय सभा र प्रतिनिधि सभा सांसदहरूलाई प्रभावकारी भूमिका निर्वाह गर्न वरिष्ठ नेता र विज्ञहरूसँग नियमित सरसल्लाह गर्न सुझाव दिनुभएको छ। सोमबार धुमबराईमा नवनिर्वाचित सांसदहरूलाई बधाई ज्ञापन गर्न आयोजित कार्यक्रममा बोल्दै नेता कोइरालाले संसदमा आउने विभिन्न विषय र मुद्दाहरूमा गहिरो अध्ययन र छलफलको आवश्यकता रहेको बताउनु भएको छ। यसपटक वरिष्ठ र पुराना सांसदहरू धेरै नभएको उल्लेख गर्दै कोइरालाले उनीहरूको अनुभवबाट लाभ लिन नवनिर्वाचित सांसदहरूलाई आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसले त्यस्ता कार्यक्रमहरू पहिलादेखि नै गर्दै आएको स्मरण गर्दै उहाँले नवनिर्वाचित सदस्यहरूलाई सफल कार्यकालको शुभकामना समेत दिनुभएको छ। पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बुद्धिराज गुरुङले जेनजी आन्दोलनमा नेपाली सेनाले आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको टिप्पणी गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित सञ्चारकर्मी संघको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो आन्दोलनमा नेपाली सेनाले राष्ट्रिय सुरक्षा परिषदको आदेश नआएको भनेर सिंहदरबार लगायतका राष्ट्रिय सम्पत्तिको संरक्षण गर्ने दायित्वबाट पछाडि हटेको बताउनुभयो। उहाँले सरकारले सो क्रममा भएका सबै घटनाको विस्तृत अध्ययन गरेर मात्रै कारबाहीको प्रक्रिया अगाडि बढाउन उपयुक्त हुने राय समेत दिनुभएको छ। पूर्व एआइजी गुरुङले सो घटनाको समग्र पक्षको अध्ययन नगरी व्यक्ति केन्द्रित गरेर हुने कारबाहीले भविष्यमा पनि नेपालमा यस्ता घटना हुन सक्ने त्रास सिर्जना गरिरहेको समेत स्पष्ट पार्नुभयो। पूर्व एआइजी गुरुङले मुलुकमा स्थायी शान्ति बहाल गर्न पनि जेनजी आन्दोलनको समग्र विषयलाई विस्तृत अध्ययन गरेर अगाडि बढ्नु अति आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा वीर अस्पतालमा निशुल्क स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सर स्क्रिनिङ कार्यक्रम सुरु भएको छ। सोमबार एक कार्यक्रमबीच काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सर स्क्रिनिङ कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। कार्यवाहक प्रमुख डंगोलले विशेष गरी महिलाहरूमा सर्भाइकल र स्तन क्यान्सरको जोखिम उच्च देखिएकाले यस प्रकारको स्क्रिनिङ कार्यक्रमलाई प्राथमिकता दिएको बताउनु भएको छ। क्यान्सरलाई समयमै पहिचान गर्न सके उपचार सम्भव हुने उहाँको तर्क रहेको। उहाँले पहिचानमा ढिलाइ हुँदा रोग तेस्रो वा चौथो चरणमा पुग्ने जोखिम रहने बताउनु भएको छ। धेरै महिलाहरूलाई सचेतनाको अभाव र कोहीले भने डर र लाजको कारणले परीक्षण नगराउने प्रवृत्ति रहेको पनि उहाँको भनाइरहेको छ। महिलाहरूले परिवारको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर आफ्नो स्वास्थ्यलाई पछाडि पार्ने गरेको उल्लेख गर्दै उहाँले त्यसलाई तोड्न आग्रह गर्नुभएको छ। महिला स्वस्थ भएमा मात्रै पूरा परिवार स्वस्थ हुने उहाँको तर्क रहेको छ। उहाँले समयमै स्वास्थ्य परीक्षण गराउन सबैलाई आग्रह समेत गर्नुभएको छ। उहाँका अनुसार महानगरपालिकाभित्र रहेका प्रत्येक वडाको स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत नाम दर्ता गर्न सकिनेछ। नेपाल पत्रकार महासंघका पूर्व सभापति किशोर नेपालले महासंघलाई कुनै पनि राजनैतिक दलको शाखा वा प्रचार विभागको रूपमा प्रयोग नगर्न आग्रह गर्नुभएको छ। महासंघको स्थापना र विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका नेपालले पछिल्लो समय पत्रकारितामा बढ्दो राजनीतिकरण र घट्दो गुणस्तरप्रति चिन्ता व्यक्त गर्नुभएको हो। पत्रकार महासंघको स्थापना दिवसको अवसरमा बोल्दै उहाँले महासंघभित्र वैचारिक विविधता हुनु स्वाभाविक भए पनि पछिल्लो समय यो संस्था विभिन्न राजनैतिक दल र गुटहरूको अङ्ग जस्तो बन्नु दुखद रहेको टिप्पणी गर्नुभएको छ। पूर्व सभापति नेपालले राजनीतिले पत्रकारितालाई कहिले पनि डोमिनेट गर्न नहुने, बरु पत्रकारिताले राजनीतिलाई मार्गदर्शन गर्नुपर्नेमा जोड दिनुभएको छ। अहिलेको सामाजिक सञ्जालको युगमा पत्रकारिताको शैलीलाई रिभ्यू र रिभिजन गर्ने बेला आएको भन्दै उहाँले पत्रकारहरूको वृत्ति विकास, छात्रवृत्ति र क्षमता अभिवृद्धिमा महासंघले ध्यान दिनुपर्ने सुझाव पनि व्यक्त गर्नुभयो। नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले सरकारलाई प्रतिशोधपूर्ण तरिकाले कुनै पनि गतिविधि नगर्न चेतावनी दिनुभएको छ। पत्रकारहरू जहिले पनि वाचडगको रूपमा रहने उल्लेख गर्दै उहाँले सरकारका क्रियाकलापहरूमाथि महासंघको निगरानी रहिरहने पनि बताउनु भएको छ। सोमबार महासंघको स्थापना दिवसको अवसरमा आयोजित प्रभात फेरी कार्यक्रमपछि बोल्दै उहाँले यस्तो बताउनु भएको छ। अध्यक्ष शर्माले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने काम कतैबाट भएमा पत्रकार महासंघ नागरिक अगुवा संस्थाको हिसाबले सशक्त रूपमा उभिने पनि स्पष्ट पार्नुभयो। शर्माले नागरिक अगुवा संस्थाहरूको एलायन्स र नेपाल बार एसोसिएसनसँगको सहकार्यमा महासंघ अगाडि बढ्ने पनि जानकारी दिनुभएको छ। कतिपय कानुनहरू बन्ने क्रममा रहेको र कतिपय अवस्थामा संविधानले दिएको अधिकार प्रयोग गर्न नपाउने गरी कानुनहरू आउन लागेकोमा उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले सरकारलाई सरकारवालाहरूसँग छलफल गरेर मात्र कानुन ल्याउन पनि आग्रह गर्नुभयो। पत्रकारको श्रम अधिकारको विषयमा महासंघले कुनै पनि हालतमा कम्प्रोमाइज नगर्ने बताउँदै उहाँले हाल मिडिया हाउसहरू आर्थिक रूपमा धराशायी भएको उल्लेख गर्दै राज्यले मिडिया क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ। निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघको 26औं साधारण सभा तथा 13औं अधिवेशनका लागि निकोलस पाण्डेको प्यानल घोषणा भएको छ। आजदेखि चल्ने साधारण सभा र अधिवेशनमा प्रतिस्पर्धा गर्नका लागि सोमबार एक कार्यक्रमका बीच पाण्डेको प्यानल घोषणा गरिएको हो। पाण्डेको समूहबाट वरिष्ठ उपाध्यक्षमा मुकेश पन्त, महासचिवमा धीरेन्द्र दाहाल र कोषाध्यक्षमा उज्जवल गौतम चुनाव लड्ने भएका छन्। प्यानल घोषणा कार्यक्रममा बोल्दै पाण्डेले निर्माण व्यवसायको क्षेत्रमा देखिएको समस्या हल गर्न योजनासहित आफूहरू प्रतिस्पर्धामा उत्रिएको बताउनु भएको छ। उहाँले निर्माण व्यवसायको क्षेत्रमा देखिएका चुनौतीहरू सरकारवालासँगको समन्वयमा समाधान गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले सार्वजनिक खरिद ऐनका निर्माण व्यवसायका प्रतिकूल रहेका दफाहरू खारेज गर्ने समेत घोषणा गर्नुभएको छ। नेपाल स्वास्थ्य व्यवसायी संघका अध्यक्ष नवराज बस्नेतले स्वास्थ्य क्षेत्रको करिब 1 खर्ब बजेटमा आधा रकम भ्रष्टाचार हुने गरेको दावी गर्नुभएको छ। सोमबार राजधानीको संवाद डबलीमा संघले गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेता, कर्मचारी र बिचौलियाले आफू अनुकूल भ्रष्टाचार मैत्री सार्वजनिक खरिद ऐन बनाएको आरोप समेत लगाउनुभयो। अध्यक्ष बस्नेतले विगतका सरकारमा सहभागी दलका प्रतिनिधिले स्वास्थ्य क्षेत्र सुधारका मुद्दाहरू अख्तियार गरे पनि त्यसलाई अत्याधिक भ्रष्टाचारको आधार बनाएको आरोप लगाउनु भएको छ। बस्नेतले वर्तमान सरकारलाई भ्रष्टाचारको जालो तोड्ने ऐतिहासिक अवसर जनताले दिएको भन्दै सरकारले मौका नगुमाउने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्यमा छुट्याइने आर्थिक वर्षको कुल बजेटको 50% रकम अपचलन हुने गरेको बताउँदै उहाँले भन्नुभयो, मन्त्री, कर्मचारी, बिचौलिया र तस्कर व्यवसाय मिलेमतोमा आधा खर्ब रकम लुटेर खाने प्रचलनमा ब्रेक लगाउन यो सरकारलाई अवसर छ। उहाँले सार्वजनिक खरिद ऐन 2063 नै स्वास्थ्य क्षेत्रको भ्रष्टाचारको मूल आधार रहेको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, जनताको सेवा भन्दा पनि आफू र समिति आसेपासेको दुनो सोझ्याउन पटक पटक खरिद ऐन संशोधन गरेर आफू अनुकूल बनाएका छन्। त्यसलाई अब जनमैत्री बनाउनु पर्छ। यो ऐन संशोधन नगरे कानुनलाई नै टेकेर भ्रष्टाचार हुने उहाँले बताउनु भएको छ। व्यवसायीहरूले दिएको स्पेसिफिकेसन र शर्तहरू हुबहु छापेर सेटिङमा बोलपत्र प्रकाशित गर्न केन्द्र, प्रदेश र स्थानीय सरकारसम्म भ्रष्ट कर्मचारी र माफिया सक्रिय रहेको उहाँले दावी गर्नुभएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12 कोरियनपुरको सडकमा मध्यराति जलेको अवस्थामा फेला परेकी महिलाको उपचारका क्रममा मृत्यु भएको छ। मृतक 22 वर्षीय सृजना बुढा मगर रहेकी छन्। शनिबार राति 11:30 बजे कोरियपुरको सडकमा महिलाको शरीरमा आगो लागिरहेको भन्ने सूचना प्रहरीले पाएको थियो। उनलाई तत्काल उद्धार गरी प्रहरीले भेरी अस्पताल नेपालगञ्जमा पुर्याएको थियो। उपचारका क्रममा आइतबार राति 1:15 बजे उनलाई चिकित्सकले मृत घोषणा गरेका हुन्। अनुसन्धानका क्रममा सृजना नेपालगञ्ज 8 रानी तलाउमा प्रेमी 24 वर्षीय मोहम्मद आरिफ ढपालीसँग विगत 2 वर्षदेखि कोठा भाडा लिएर लिभिङ टुगेदरमा बस्दै आएको खुलेको छ। सृजना आफ्नो कोठाभन्दा टाढा अर्थात् आफ्नो प्रेमी ढपालीको परिवार बस्ने घर भएको ठाउँ नेपालगञ्ज 12 कोरियनपुरको व्यस्त सडक बीचमा आगो लागेको गम्भीर अवस्थामा फेला परेकी थिइन्। बाँके प्रहरी प्रमुख एसपी अङ्गुर जीसीका अनुसार मृतक सृजनाले चैत्र 13 गते ढपालीले आफूलाई कुटपिट गरेको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। कुटपिट गरेको भन्ने सृजनाको उजुरीको आधारमा प्रहरीले ढपालीलाई पक्राउ गरेको थियो। उनी चैत्र 14 गते मात्रै प्रहरी हिरासतबाट छुटेका थिए। एक रात प्रहरीको हिरासतमा बसेपछि आपसमा मिलेर बस्ने सहमति गरी ढपालीलाई छोड्न प्रहरीले आदेश दिएको थियो। ढपाली हिरासतबाट छुटेको दिनको मध्यराति सृजना गम्भीर अवस्थामा फेला परेकी थिइन्। सृजना आफ्ना प्रेमी ढपालीसँग रानी तलाउ नजिकै बस्दै आएकी थिइन्, तर उनी जलेको अवस्थामा फेला परेको स्थान कोरियनपुर थियो। प्रहरीले यो घटनालाई रहस्यमय मान्दै उनी त्यो रातिमा आफ्नो डेरामा बस्न छोडेर किन त्यहाँ पुगिन् भन्ने अनुसन्धान अगाडि बढाएको छ। यो घटना आत्मदाह थियो वा जघन्य हत्या थियो, त्यो रहस्य पत्ता लगाउन प्रहरीले अनुसन्धान जारी राखेको छ। पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ, एसपीजीसीले भन्नुभयो। पोस्टमार्टम रिपोर्टले पनि घटना अनुसन्धान गर्न थप सहज हुनेछ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीले घटनाबारे अनुसन्धान भइरहेको बताउनु भएको छ। घटना अनुसन्धान गर्न ढपालीसँगै उनकी आमा र दिदीलाई पनि नियन्त्रणमा लिइसकिएको छ। थप अनुसन्धानका लागि अदालतले सोमबार नै म्याद थपेको डीएसपी पातलीले जानकारी दिनुभयो। बलात्कारपछि हत्या भएको भनिएकी 16 वर्षीय इनिसा विकको घटनाले नयाँ मोड लिएको छ। यसअघि प्रहरीले सामूहिक बलात्कार नभएको निष्कर्षसहित अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको थियो। तर आइतबार सरकारी वकिल कार्यालयले सामूहिक बलात्कार भएको भन्दै चारैजना नाबालकलाई समेत मुद्दा चलाउने गरी अभियोग पत्र जिल्ला अदालतमा बुझायो। अहिले पनि इनिसाका परिवार तथा आफन्त र अधिकार कर्मीहरूले जिल्ला अदालतको गेट अगाडि न्यायका लागि दबाब दिने गरिरहेका छन्। यसअघि नै सोमबार 3 जना नाबालकका आफन्तहरूले पनि निर्दोषलाई फसाउन खोजिएको भन्दै आन्दोलन गरेका छन्। उनीहरूले निर्दोषलाई होइन दोषीलाई सजाय देऊ, न्याय बेचिने होइन देखिने बनाऊ भन्दै वीरेन्द्रनगरमा आन्दोलन सुरु गरेका छन्। इनिसा घटना प्रकरणमा गरिएको हरेक अनुसन्धानमा सामूहिक बलात्कार नभएको रिपोर्ट आउँदा सरकारी वकिल कार्यालयले सामूहिक बलात्कार भन्दै मुद्दा अभियोजन गरी निर्दोषलाई फसाउन खोजिएको आन्दोलनरत पक्षको भनाइरहेको छ। उनीहरू आन्दोलन गर्दै सरकारी वकिल कार्यालय अगाडि धरनामा बसेका छन्। उनीहरूले निर्दोषलाई सजाय नभई न्याय चाहिने दावी गरिरहेका छन्। साथै उनीहरूले न्यायालयलाई प्रभावित गर्नेहरूलाई कारवाहीको माग पनि गरेका छन्। आन्दोलनमा सहभागी एक आफन्त भन्छन्, आन्दोलन गर्न हामी बाध्य भयौँ। हामी न्यायालयप्रति विश्वास गरेर बसेका थियौँ, तर घटनामा उद्धारका लागि गएका अन्य नाबालकहरूलाई फसाउन खोजियो। उनीहरू मानवताका नाताले उद्धारका लागि त्यहाँ गएको उनको भनाइरहेको छ। के भयो भनेर उनीहरू मानवताको नाताले बचाउन त्यहाँ गएका थिए, घटनामा मुछिए। उनले थपे, अनुसन्धानका लागि प्रहरीदेखि सीआईबीले नै निकै गहिरो तरिकाले अनुसन्धान गरेर निष्कर्ष निकालेर सामूहिक बलात्कार नभएको भनेर सरकारी वकिल कहाँ पठायो। त्यसपछि नाबालकहरूलाई फसाउन खोजिएको भन्दै आन्दोलनमा उत्रिन बाध्य भएको उनीहरूले बताएका छन्। लामो पर्खाइपछि नेपालकै पहिलो आधुनिक नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालन व्यवस्थापन गर्ने कम्पनीको टुङ्गो लागेको छ। आयोजनाले सबैभन्दा कम रकम कबुल गर्ने चिनिया कम्पनी कुङचिङ युसिन रोड एन्ड ब्रिज डेभलपमेन्ट र नेपाली कम्पनी एआरटी कन्स्ट्रक्सनलाई 5 वर्षका लागि सञ्चालनको जिम्मा दिएको हो। आयोजना प्रमुख सौजन्य नेपालका अनुसार उक्त कम्पनीले सरकारले तयार पारेको लागत अनुमानभन्दा 40% अर्थात् कम 1 अर्ब 10 करोड 40 लाख रुपियाँ ठेक्का पाएको हो। आयोजनाले सोमबार आशयको सूचना जारी गर्दै छनौट भएका कम्पनीलाई सम्झौताका लागि एक साताको समय दिएर बोलाएको छ। सुरुङ मार्ग सञ्चालनका लागि सेवा प्रदायक छनौट गर्ने प्रक्रिया सुरु भएदेखि नै दात्री निकाय जापान सरकारले चिनिया कम्पनीलाई जिम्मेवारी दिन नहुने अडान राख्दै आएको चर्चा थियो। तर खरिद ऐनको न्यूनतम कबुल गर्नेले ठेक्का पाउने प्रावधानका कारण अन्तत चिनिया र नेपाली कम्पनीको संयुक्त उपक्रम युनिस एआरटी जेबीले नै जिम्मेवारी पाएको हो। छनौट प्रक्रियामा 10 कम्पनी सहभागी थिए, जसमध्ये 7 कम्पनी प्राविधिक मूल्याङ्कनमा सफल भएका थिए। आर्थिक प्रतिस्पर्धामा रहेका 6 चिनिया र 1 भारतीय कम्पनी सबै नेपाली कम्पनीसँगको जेबी मध्ये युनिस एनआरटी जेबीले सञ्चालनको जिम्मेवारी पाएको हो।
सोमबार पनि शेयर बजारले ओह्रालो यात्रालाई निरन्तरता दिएको छ। कारोबारको दोस्रो दिन बजार परिसूचक नेप्से 47.71 अङ्कले घटेको छ। यो सँगै नयाँ सरकार गठन भएपछिको दुई दिनमा नेप्सेले 119 अङ्क गुमाएको हो। अघिल्लो दिन नेप्से 71 अङ्क घटेको थियो। सोमबारको कारोबारपछि नेप्से 2831 अङ्कमा झरेको छ। नयाँ सरकार गठन हुनुअघि 2950 अङ्कमा रहेको थियो। सोमबार बजार खुलेपछि मध्य समयसम्म सम्हालिए पनि त्यसपछि तीव्र ओह्रालो लाग्यो। बजारसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 15 अर्ब 3 करोडको कारोबार भएकोमा सोमबार 12 अर्ब 96 करोडको कारोबार भयो। 26 कम्पनीको मूल्य बढ्दा 237को घट्यो भने 5 कम्पनीको स्थिर रह्यो। सन्तोष यादवको उत्कृष्ट अलराउन्ड प्रदर्शनका बावजुद लुम्बिनी प्रदेशले पीएम कप क्रिकेटमा सुदूरपश्चिम प्रदेशसँग हार बिहोरेको छ। बलिङमा 4 विकेट लिएका सन्तोषले ब्याटिङमा 67 रन बनाएर लुम्बिनीलाई जितको नजिक पुर्याए पनि 12 रनले पराजित हुन पुगेको हो। सुदूरले दिएको 169 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 40.2 ओभरमा अल आउट हुँदै 156 रन मात्रै बनाउन सक्यो। सन्तोषले 84 बलमा 7 चौका र 1 छक्काको मद्दतमा 67 रन बनाए पनि पर्याप्त भएन। ध्रुव सुनारले 36 रन बनाए। लुम्बिनी 52-5 को अवस्थामा हुँदा सन्तोष र ध्रुव मिलेर 62 रन महत्त्वपूर्ण साझेदारी गर्दै खेलमा फर्काएका थिए। सुदूरपश्चिमका लागि कप्तान शेयर मल्ल र खडक बोहराले समान 3-3 विकेट लिँदा हेमन्त धामीले 2 तथा नारायण जोशी र लोकेन्द्र चन्दले 1-1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले 45.4 ओभरमा अल आउट हुँदै 168 रन बनाएको थियो। दीपक बोहराले सर्वाधिक 30 रन बनाए। हेमन्त धामीले अभिजित 29 रन, किरण ठगुन्नाले 20, अभिषेक पालले 17 रन बनाए। प्रकाश पाण्डेले 14 तथा नारायण जोशीले 11 रन बनाए। लुम्बिनीका लागि सन्तोष यादव र अजय चौहानले 4-4 विकेट लिए भने सन्देश थापाको नाममा 1 विकेट रह्यो। प्रतियोगितामा 4 खेल खेल्दा सुदूरले तेस्रो जित निकालेको हो। समान खेल खेलेको लुम्बिनीले भने दोस्रो हार बेहोरेको छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा देव खनाललाई एक खेलको प्रतिबन्ध लागेको छ। अम्पायरको निर्णयमा असन्तुष्टि जनाएका देवलाई एक खेलको प्रतिबन्ध लगाएको हो। पीएम कप अन्तर्गत शुक्रबार भएको मध्य प्रदेश विरुद्धको खेलमा देवले अम्पायरको निर्णयलाई असन्तुष्टि जनाउँदै विवाद गरेका थिए। 8औं ओभरको अन्तिम बलमा रूपेश सिंहको बलमा अपर कटको प्रयास गरेका देवलाई विकेट किपरको क्याचपछि आउट दिएको थियो। अम्पायरले आउट दिएपछि आपत्ति जनाएका देव केही बेर मैदानमै रहे। बलले ब्याटमा नलागेको भन्दै उनले अम्पायर समक्ष अपिल गर्दै केही मिनेटसम्म मैदानमै रहेका थिए। केही बेरपछि मैदान छाड्ने क्रममा पनि उनले जवाफ फर्काइरहेका थिए। सोही विषयमा क्यानको आचार संहिता उल्लङ्घन गरेको भन्दै देवलाई 2 डिमेरिट अङ्क दिएको छ। आचार संहितामा डिमेरिट अङ्क 4 वा सोभन्दा बढी पुगेमा निलम्बन हुने व्यवस्था छ। त्यसअघिको पनि डिमेरिट अङ्क रहेका कारण देवलाई एक खेलको प्रतिबन्ध लगाई स्रोतले जनाएको छ। प्रतिबन्धपछि उनले सुदूरपश्चिम प्रदेश विरुद्धको खेल गुमाएका हुन्। सोमबारको खेलमा लुम्बिनीको कप्तानी आकाश त्रिपाठीले गरेका थिए। पीएम कपमा अम्पायरको निर्णय सम्बन्धी विषय सधैँ चर्चामा रहँदै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको तेल स्रोत कब्जा गर्ने सम्भावना रहेको बताएका छन्। फाइनेन्सियल टाइम्ससँगको अन्तर्वार्तामा उनले आवश्यक परे इरानको प्रमुख तेल केन्द्र खार्ग टापु समेत नियन्त्रणमा लिन सकिने बताएका हुन्। ट्रम्पले भने, साँचो कुरा भन्नुपर्दा मलाई मनपर्ने कुरा भनेको इरानको तेल लिनु हो, तर अमेरिकाभित्र कोही मानिसले यस्तो किन गरिरहेका छौ भनेर प्रश्न उठाइरहेका छन्, तर तिनीहरू मूर्ख मानिस हुन्। अझ अगाडि उनले यसको मतलब अमेरिकाले खार्ग टापु लिन सक्ने पनि दावी गरेका छन्। हामी खार्ग टापु लिन सक्छौँ, नलिन पनि सक्छौँ, हामीसँग धेरै विकल्प छन्, तर यदि खार्ग लियौँ भने केही समय त्यहाँ बस्नुपर्ने हुन्छ। इरानले उक्त टापुमा कस्तो सुरक्षा व्यवस्था गरेको छ भन्ने प्रश्नमा ट्रम्पले त्यसलाई कमजोर भन्दै त्यहाँ खासै रक्षा प्रणाली नभएको र आफूहरूले सजिलै नियन्त्रणमा लिन सक्ने दावी गरेका थिए। उनको यो अभिव्यक्ति अमेरिकाले पश्चिम एसियामा सैन्य उपस्थिति बढाइरहेका बेला आएको हो। पछिल्लो समय थप 3500 अमेरिकी सेना पश्चिम एसिया पुगेका छन्। यसले क्षेत्रीय तनाव अझै बढ्न सक्ने चिन्ता देखिएको छ। विश्लेषकहरूका अनुसार यसले इरानबाट अमेरिकी सेनामाथि सम्भावित आक्रमणको जोखिम पनि बढाउन सक्छ। यसैबीच अमेरिका र इरानबीच अप्रत्यक्ष वार्ता भइरहेको पनि ट्रम्पले बताएका छन्। उनका अनुसार पाकिस्तान मार्फत दूतहरू प्रयोग गरेर संवाद अगाडि बढिरहेको छ। यद्यपि सम्भावित युद्धविराम सम्झौता कहिले हुन्छ भन्ने बारेमा उनले स्पष्ट गरेका छैनन्। सम्झौता चाँडै हुन सक्ने ट्रम्पले दावी गरेका छन्। पश्चिम एसियामा जारी युद्धका कारण प्रमुख इन्धन ढुवानी मार्ग स्ट्रेट अफ हर्मुज ठप्प प्राय छ। विश्वको झण्डै 20% इन्धन ढुवानी हुने उक्त बाटोमा अवरुद्ध भएसँगै यसको असर विश्वभर देखिएको छ। इन्धनको भाव बढेको छ भने आपूर्ति सीमित बनेको छ। देशहरूको तेल भण्डारण घट्दै गएको छ। यसको असर एसियामा टड्कारो देखिन थालेको अमेरिकी बहुराष्ट्रिय लगानी बैंक जेपी मोर्गनले गत साता सार्वजनिक गरेको रिपोर्टमा उल्लेख गरिएको छ। सामान्यतया पर्सियन खाडीबाट तेल जहाजहरू एसियामा 10 देखि 20 दिनमा पुग्छन्। उक्त स्थानबाट जहाज युरोप र अफ्रिकामा पुग्न 20 देखि 45 दिन लाग्छ। अमेरिकामा 35 देखि 45 दिनमा मात्रै पुग्छन्। आपूर्तिमा उत्पन्न यो अवरोधको चपेटामा एसिया परेको र बिस्तारै बिस्तारै यो पश्चिमतर्फ सर्दै गएको प्रतिवेदनमा उल्लेख गरिएको छ। स्ट्रेट अफ हर्मुजबाट अन्तिम तेल ट्याङ्कर फेब्रुअरी 28मा छुटेको थियो। यीमध्ये अधिकांश आपूर्ति खपत भइसकेका छन्। आपूर्ति अवरोधको सबैभन्दा ठूलो धक्का विशेष गरी दक्षिण पूर्वी एसियामा पर्नेछ। यसको असरले उक्त क्षेत्रमा मूल्य वृद्धि र तेलको अभाव दुवै उत्पन्न भइसकेको छ। पश्चिम एसियाबाट दक्षिण पूर्वी एसियामा तेलको आपूर्ति अघिल्लो महिनाको तुलनामा यो महिनामा 41% घटेको छ। त्यसपछिको प्रभाव अफ्रिकामा देखिनेछ। अप्रिलको सुरुमा प्रभाव झनै बढ्ने बताइएको छ। स्थानीय भण्डारण स्तर र आयातमा निर्भरता अनुसार प्रभाव फरक फरक पर्न सक्ने प्रतिवेदनले भनेको छ। केन्यामा खुद्रा स्तरमा इन्धन अभाव देखिएको छ भने तान्जानियामा पर्याप्त भण्डारणमा रहेको जेपी मोर्गनको भनाइरहेको छ। इरानसँगको युद्धमा संलग्न अमेरिकी सैन्य विमानलाई स्पेनले आफ्नो हवाई क्षेत्र प्रयोग गर्न नदिने निर्णय गरेको छ। स्पेनी रक्षा मन्त्री मार्गारिटा रोबल्सले सोमबार माड्रिडमा पत्रकारसँग कुराकानी गर्दै यस्तो जानकारी दिएकी हुन्। उनका अनुसार हामी इरानसँगको युद्धमा कुनै पनि कारवाहीका लागि न त आफ्नो सैन्य आधार प्रयोग गर्न दिन्छौँ, न त हवाई क्षेत्र नै प्रयोग गर्न अनुमति दिन्छौँ। यसअघि स्पेनले संयुक्त रूपमा सञ्चालन हुने अमेरिकी स्पेनी सैन्य अड्डाहरू प्रयोग गर्न पनि अस्वीकार गरिदिएको थियो। स्पेनी पत्रिका एल पाइसले सैन्य स्रोतलाई उद्धृत गर्दै पहिलो पटक यो निर्णयबारे समाचार सार्वजनिक गरेको थियो। खबरका अनुसार हवाई क्षेत्र बन्द गरिएपछि अमेरिकी सैन्य विमानहरूले पश्चिम एसिया पुग्न स्पेनलाई घुमेर जानुपर्नेछ, जसले सैन्य अभियानमा थप जटिलता ल्याउन सक्छ। यद्यपि आपतकालीन अवस्थाहरूमा भने केही छुट दिइने बताइएको छ। यो कदम अन्तर्राष्ट्रिय कानून विपरीत एकतर्फी रूपमा सुरु गरिएको युद्धमा सहभागी नहुने सरकारको नीतिको हिस्सा हो। अर्थमन्त्री कार्लोस कोरेपेलोले यो निर्णयबारे प्रश्न पार्दै भनेका छन्। इरानमा एक महिनादेखि जारी युद्ध रोक्न अमेरिकाद्वारा प्रस्तुत प्रस्तावलाई इरानले कडा शब्दमा अस्वीकार गर्दै त्यसलाई अतिशय अवास्तविक र असम्भव मागहरू समेटिएको बताएको छ। इरानका विदेश मन्त्रीले सोमबार पत्रकार सम्मेलनमा यस्तो जानकारी दिएका हुन्। उनका अनुसार द्वन्द्व अन्त्य गर्न अमेरिकाले दिएको 15 बुँदे प्रस्तावमा अधिकांश माग अव्यवहारिक र स्वीकार गर्न नसकिने खालका रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दाबीसँग इरानको यो प्रतिक्रिया सिधै बाजिन्छ। हालसम्म इरान र अमेरिकाबीच कुनै प्रत्यक्ष वार्ता नभएको पनि उनले स्पष्ट पारेका छन्। अहिलेसम्म हामीले अमेरिकासँग प्रत्यक्ष वार्ता गरेका छैनौँ, उनले भने। उनका अनुसार वासिङटनबाट आएका सन्देशहरू तेस्रो पक्षबाट मार्फत मात्रै आदान प्रदान भएका छन्। यसैबीच पाकिस्तानले आयोजना गरेको भनिएको क्षेत्रीय बैठकमा पनि इरान सहभागी नभएको उनले जानकारी दिएका छन्। उनका अनुसार त्यस्ता बैठकहरू पाकिस्तानले आफ्नै ढाँचामा आयोजना गरेको हो, यसमा इरानले सहमति नजनाएको उनले बताएका छन्। पछिल्लो समय पाकिस्तानले अमेरिका र इरानबीच वार्ता गराउन पहल गर्दै आएको बुझिएको छ। इस्लामाबादमा भएको चार देशीय बैठकपछि पाकिस्तानले निकट भविष्यमा सम्भावित शान्ति वार्ता आयोजना गर्न तयार रहेको भनेको थियो। तर इरानबाट आएको पछिल्लो प्रतिक्रिया हेर्दा हालसम्म औपचारिक रूपमा वार्ता प्रक्रिया अगाडि नबढेको स्पष्ट देखिन्छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले आफ्ना नौसेना कमान्डर ताङसिरीको मृत्यु भएको औपचारिक रूपमा पुष्टि गरेको छ। मृत्यु भएको खबर आएको 4 दिनपछि यसको पुष्टि गरिएको हो। इजरायलले पहिलो दिन नै उनलाई निशाना बनाएर आक्रमण गरेको अनि उनको मृत्यु भइसकेको बताएको थियो। ताङसिरीले बलहरूलाई सङ्गठित गर्दै टापु र तटहरूको रक्षा ढाल मजबुत पार्ने काम गरिरहेका थिए भनी आईआरसीजी सम्बन्ध समाचार संस्था तस्मिनमा प्रकाशित विज्ञप्तिमा भनिएको छ। उनको मृत्यु गम्भीर चोटका कारण भएको बताइएको छ। कमान्डर ताङसिरीको अनुपस्थितिमा पनि आईआरसीजी नौसेना बलहरूले नाशक प्रहारहरू जारी राख्दै स्ट्रेट अफ हर्मुजमा निर्णायक नियन्त्रण कायम राखेको विज्ञप्तिमा उल्लेख गरिएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा शरीरलाई नभई नहुने नुन कति मात्रामा प्रयोग गर्ने? नुनले स्वाद मात्र होइन, शरीरलाई स्वस्थ राख्न पनि महत्त्वपूर्ण भूमिका खेल्छ। नुनमा सोडियम हुन्छ। यसले शरीरमा पानीको मात्रा सन्तुलित राख्छ। साथै यसले कोशिकाहरूमा पोषक तत्त्व अवशोषित गर्न पनि मद्दत गर्छ। कोशिकालाई सक्रिय राख्न मात्र नभई मस्तिष्क, मेरुदण्ड र मांसपेशीका लागि नुन जरुरी हुन्छ। त्यसो त नुनमा कुन पोषक तत्त्व हुन्छ त? नुन एक प्रकारको रासायनिक तत्त्व हो। यसमा केही सूक्ष्म तत्त्वहरू हुन्छन्। नुनमा मुख्यतः सोडियम क्लोराइड हुन्छ। यसले शरीरमा सोडियमको मात्रा कायम राख्छ। मांसपेशी, स्नायुतन्त्र, तरल पदार्थ आदिलाई सन्तुलनमा राख्न पनि नुनमा पाइने तत्त्वले विशेष भूमिका खेलिरहेका हुन्छन्। नुनको कमीले ज्यान लिन सक्छ। अमेरिकाको रटगर युनिभर्सिटीका न्युट्रिसन साइन्सका प्रोफेसर पल ब्रेसलिनका अनुसार नुनबाट पाइने सोडियमको कमीले मृत्युको मुखमा धकेल्छ। उनी भन्छन्, पर्याप्त मात्रामा सोडियम शरीरमा पुगेन भने मान्छेको मृत्यु हुन सक्छ। सोडियमको कमीले गर्दा हाइपोनेट्रेमिया हुन सक्छ, जसका कारण भ्रम, उल्टी, चिडचिडापन र कोमामा जाने सम्मको गम्भीर अवस्था आउन सक्छ। त्यसो त नुन कति मात्रामा प्रयोग गर्ने त? विश्व स्वास्थ्य संगठनका अनुसार नियमित रूपमा खानामा 5 ग्राम नुन अनिवार्य खानुपर्छ। 5 ग्राममा 2 ग्राम सोडियम हुन्छ, जुन 1 चम्चा बराबर हो। तर विश्व स्तरमा हेर्ने हो भने औसत 11 ग्राम नुन सेवन गरेको पाइन्छ, जसले मुटु रोग, ग्यास्ट्रिक, क्यान्सर, मोटोपना र मृगौला रोगको जोखिम बढाउँछ। छालाको चमक घटाउने, संक्रमण बढाउने, छालाको प्रतिरोधात्मक क्षमता कम गर्ने, एलर्जी हुने जस्ता समस्याहरू आउन सक्छ। नुन सिधै रगतमा जाने हुँदा बढी हुँदा मृगौला, फोक्सो र कलेजो तीनवटै अङ्ग थाक्छन्, जसकारण शरीरले चाहिने भन्दा बढी पानी माग्छ। त्यही अनुसारको पानी खाने र पिसाबबाट जाने हुँदा शरीरले आराम गर्न पाइरहेको हुँदैन। WHO का अनुसार अत्याधिक नुन प्रयोग गरेका कारण हरेक वर्ष 18 लाख मानिसको मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ। नुनका प्रमुख उपभोक्ता। धेरै देशहरूमा नुन प्रशोधित खानेकुराका लागि अत्याधिक खपत हुन्छ, तर यसका पछाडि ऐतिहासिक कारणहरू पनि हुन सक्छन्। काजाकिस्तानका मानिसहरूले हरेक दिन लगभग 17 ग्राम नुन खपत गर्छन्, जुन सिफारिस गरिएको मात्राभन्दा 3 गुणा बढी हो। शरीरमा नुनको प्रभाव। जब हामीले नुन खान्छौँ, त्यो स्वाद हाम्रो जिब्रो र घाँटीको नरम तालुले महसुस गर्छ। प्रोफेसर ब्रेस्लिन भन्छन्, नुनले हाम्रो शरीर र मस्तिष्कलाई ऊर्जा प्रदान गर्छ। सोडियमले शरीरमा क्रिस्टलहरू बनाउँछ, जुन र्यालमा पग्लन्छन् र कोशिकाहरूमा प्रवेश गरी तिनीहरूलाई सक्रिय बनाउँछ। तिनीहरूले सानो विद्युतीय स्पार्क उत्पादन गर्छन्। उनका अनुसार नुनले हाम्रो विचार र संवेदनालाई उत्तेजित गर्ने विद्युतीय सङ्केतहरू पठाउँछ। यसरी हाम्रो शरीर र मस्तिष्क पनि उत्तेजित हुन्छ। कति नुनलाई बढी मान्ने? शरीरमा नुन स्तरको सही प्रभाव व्यक्तिको अनुवांशिक बनावटमा निर्भर हुन्छ। विश्वभर 1 अर्बभन्दा बढी मानिस उच्च रक्तचापबाट पीडित छन्। नुन सेवन कम गर्नाले यसलाई रोक्न र उपचार गर्न मद्दत गर्न सक्छ। अस्ट्रेलियाको न्युकासल युनिभर्सिटीका पोषण आहार विज्ञानका प्राध्यापक क्लियर कोलिन्स भन्छन्, जब शरीरमा नुन धेरै हुन्छ, शरीरले सबैभन्दा पहिले यसलाई पातलो पारेर पानीलाई यथावत राख्छ। यो तरल पदार्थलाई चौतर्फी पम्प गर्नका लागि रक्तचाप बढाउँछ। फलस्वरूप रक्त कोशिका कमजोर हुने र मस्तिष्कको नसा कमजोर भई फुटेर मस्तिष्क घात समेत हुन सक्ने उनी बताउँछिन्। स्वास्थ्यबारे सचेत हुँदै बेलायतको नुनको खपत घटाएर औसत प्रतिदिन लगभग 8 ग्राममा झरेको छ। खाद्य उत्पादनहरूलाई नुनको स्तर घटाउन बाध्य पार्ने नियमहरूले यो कटौतीलाई मद्दत गरेको थियो। विभिन्न देशहरूमा नुन खपतको निर्धारित मात्रा फरक हुन्छ। पिसाब परीक्षणले पनि शरीरमा नुन धेरै छ वा कम छ भनेर पत्ता लगाउन सक्छ। नुन सेवनको अनुमान लगाउन मद्दत गर्न खानाको लेबलमा देखाइएको सोडियम सामग्री गणना गर्ने एप प्रयोग गर्न सकिन्छ। शरीरमा नुनको मात्रा पत्ता लगाउने कुनै एक विशेष रूपमा सही विधि छैन, तर प्रत्येक विधि एक उपयोगी सूचक मानिन्छ। नुन कम गर्ने उपाय। खानामा नुनको मात्रा घटाउन सजिलो छैन, तर दिनौँ खानामा थोरै थोरै कम गर्दै जाँदा स्वादमा त्यति फरक पनि आउँदैन। त्यस्तै प्रशोधित खानेकुरामा अत्याधिक नुन राखिएको हुन्छ। ती खानेकुरा सकेसम्म नखानु वा कम खानु उचित हुन्छ। नुनले दिने पोषणका लागि प्राकृतिक खानेकुराबाट नै प्राप्त हुने भएकाले नुनको प्रयोग धेरै गर्नु आवश्यक देखिँदैन। यसको नियन्त्रणका लागि एउटा तरकारीमा आवश्यक नुन राख्ने र अर्कोमा कम वा राख्दै नराख्ने गर्न पनि सकिन्छ। नुन खाँदा सकेसम्म हिमाली क्षेत्रमा बनेको खानुपर्छ, जसलाई बिरे नुन, सिधे नुन भनिन्छ। यस्ता नुन खाने बानी गर्दा शरीरलाई निकै फाइदा पुग्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।